भवनको त्यो नेताहरूलाई मेरो प्रश्न छ, पाए चोर तिमीहरूको पार्टीको नेताहरू मुसिँदाखेरि चाहिँ आज ढलौटी तिरेर भोलि छुट्ने र
ल काम चालु राखौँ। अब श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नुपर्छ। अब चाहिँ नाच्ने है। ल भान्जीहरू पनि नाच्ने यहाँ। ल सर पनि नाच्नु होला त्यहाँ। ल सबैजना नाच्ने है, नाच्ने गीत हो यो चाहिँ। ल है, उभिनेहरूले चाहिँ ताली बजाउनु। ल तिमीहरू दुईजना पनि नाच्ने टोली आऊ, नाच्ने टोली आइहाल। आहा आहा, ताली।
अरे हाम्रो प्रेम सरको पो नाच त खतरा रहेछ त।
ल है, नाच्नु है सबैजना।
अरे
ल तपाईँ पनि नाच्नु, नाच्नु त्यहाँ गएर।
सरको नाच हामी यति बेला यहाँ देख्दैछौँ। तनहुँबाट आउनुभएको
है, अरूले चाहिँ हात चलाइरहँ है। सबैजना आउनु पर बस्नेहरू छिटो, यो बस्तीको मान्छेहरू आउनु छिटो यहाँ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
हो कि होइन हो? एकचोटि सबैले हो भनौँ त। ल थमथमी नाच्ने हो।
गन्तव्यमा पुग्नका लागिलाई काहीँ न काहीँ मानिसले केही न केही गर्नुपर्दछ भन्ने कुरो त्यहाँ चाहिँ हुन्छ। तर मैले भनेको हो छैन, म चाहिँ जे बोल्छु त्यो भन्छु भन्ने हो।
त्यो सन्दर्भ छ नि, पछि जुन तपाईँहरूले त्यसलाई फेरि स्थलगत अनुगमन गरेर त्यसलाई अनुमोदन गरिदिनु भयो सर्वपक्षीय रूपमा, त्यो चाहिँ भ्रष्टाचारलाई चाहिँ संस्थागत गरियो जनप्रतिनिधिले नै भन्ने तपाईँहरूलाई आरोप पनि लाग्यो, गम्भीर आरोप।
सर्वपक्षीय
त्यो किन लाग्यो भने तपाईँले त्यो सम्झौतामै के लेख्नु भएको रहेछ भने प्रक्रियागत त्रुटि भएको देखिएकोले भनेर लेख्नु भएको रहेछ।
त्यो त अब होइन, त्यो त अब हामीले किन त्यसलाई प्राधान्यमा उयो गरे भने कहिले कहिले काम गर्दाखेरि विधि पद्धति मिचिएको हुन्छ, तर काम गरेको हुन्छ। काम गरेको ठाउँलाई मानिसले कतिवटा कुरालाई आफै पनि त्यो ठाउँमा गएर काम गर्दा होइन, गरेको काम त हो भन्न चाहिँ कसैले सक्दैन, होइन भन्नु सक्दैन, गरेकै हो भन्छ। तर त्यसलाई चाहिँ विधि पद्धति भयो भन्दाखेरि हामीलाई भ्रष्टाचारलाई चाहिँ त्यो भनेको होइन, काम भएको हो, प्रक्रिया मात्रै एकचोटि अलिकति नपुगेको हो। त्यसले गर्दाखेरि यसलाई हामीले यसो निकासेर हेर्दाखेरि त्यति समस्या परेन। हामी सबैले चाहिँ बनाउला भनेर हामीले त्यो एउटा संसद सर्वपक्षीय गरेर गरेकोमा त्यसलाई अरूले के भन्छ भने हामी त्यता पछाडि जाँदैन, त्यसको भोलिको दिनले आफै भन्छ होइन।
हजुर
अब अहिले के सही हो के गलत भन्नु, हामी सतु खोला आइराखेको छ, बाढी भइरहेको छ, कटान भइराखेको छ, त्यसलाई हामी तटबन्धनको के अरे उसमा मात्रै जाँदैछौँ।
हजुर
अहिले पनि चाहिँ त्यो कुरोले चाहिँ हामीलाई सबैलाई छोइराख्दाखेरि हामीले सबैले प्रक्रिया चाहिँ पुर्याएरै अगाडि बढ्नुपर्छ है भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर। अब हुन त अहिले यो अब जनताको घर जग्गा जोगाउन पनि प्राथमिकता नै हो यो, होइन? अति प्राथमिकता दिनुपर्ने। सँगसँगै बजेट आउन सकेको छैन, त्यो अर्को प्रमुख प्राथमिकताको विषय पनि हो त्यो। त्यतातर्फ तपाईँहरूको ध्यान के भइरहेछ? किन बजेट ल्याउन नसक्नु भयो तपाईँहरूले?
बजेट भनेको त यस्तो हो, हामी धरान उपमहानगरपालिकाको आम्दानी स्रोत कति हो, हाम्रो आउने आय कति हो, त्यसलाई दृष्टिगत गरी अनि के अरे पैसा कमाउने त्यो अनुसार पनि बजेट बन्नुपर्छ भन्ने हाम्रो मान्यता।
हजुर।
र बजेट बनाइसकेपछि विभिन्न वडाहरू छ, विभिन्न नगर प्रमुखले चाहिँ विचारहरू छ, चाहिँ के अरे उपमेयरको के अरे विचारहरू छ, त्यो कुरोलाई सबैलाई समेट्नको लागिलाई हामी एकदम न्यूनीकरण गरेर अगाडि बढ्नुपर्छ। बरु एक साल दुःख गरौँ, अर्को साल राम्रो गरौँ भन्ने गरी हामी चाहिँ लाग्यौँ। त्यसले गर्दाखेरि बजेट पास नहुने त ढिलो चाँडो हुन्छ। असार मसान्तभित्र गर्न नसकेपछि अब त्यो हामीले असारभरिमा गर्न नसके यो त एकदम सुस्त आयो क्या। कहिले हुन्छ भने कहिले हुन्छ भने
अब यो चाहिँ मेयर भिजन कोष र उपमेयर भिजन कोषको मुख्य विवादको जड चाहिँ त्यो हो, त्यो कारणले बजेट ल्याउन नसकेका हुन् भन्ने छ नि, हो?
मेरो त भनाइ एउटा कुरो म अहिले पनि भन्छु तपाईँहरूको मिडियामा, भिजन होइन, नगर विकास हो।
हजुर।
मेयर भिजन उपमेयर, मेयर र उपमेयर त आफै मेयर र उपमेयर छँदैछ त। नगर विकासै मात्रै एउटा नामकरणलाई परिवर्तन गरेर भए पनि कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने। भिजन भनेको चाहिँ सबै वडा अध्यक्षहरूको वडा सदस्य
सबै उहाँहरूको पनि भिजन हो त्यो, हो।
सबैलाई दिन सकिन्छ, सकिँदैन नि। त्यसले गर्दाखेरि त्यो व्यक्तिगत चाहिँ के अरे भिजनमा नगर कोष, नगर विकास कोष भनेर त्यसलाई राख्यो भने त्यसले अलिकति नाम परिवर्तन गर्दा पनि काम त्यही हो, नाम परिवर्तन पनि गर्दा पनि अलिकति चाहिँ
भनेपछि त्यसैमा हो विवाद चाहिँ अहिले अध्यक्ष।
खोइ केमा हो। अब चाहिँ हामीले त पठाएका छौँ, अब उहाँहरू नै बस्नु छ, हामीलाई त त्यहाँ राख्नुहुन्न।
ए हजुर। सिलिङ समितिमा तपाईँहरू त
अब हामीलाई हामी बस्दैनौँ। अब सिलिङ समितिमा हामी बसेको बादे त्यसको चाहिँ के योजना फेरि बसेर छलफल गरेको हो नि।
तर पनि पार्टीगत रूपमा प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू बिचमा त छलफल पक्कै भएको छ। जस्तो एमालेकोमा छलफल गर्छ, काङ्ग्रेसको अध्यक्षज्यूहरू बिचमा छलफल भएको छ।
मेरो त भनाइ हामी हाम्रो तर्फबाट मैले भने नगर भिजन के अरे मेयर भिजन उपमेयर भिजन नै भोलि त्यसले उहाँलाई पनि राम्रो गर्दैन,
तपाईँहरूको भनाइ चाहिँ त्यो नाम परिवर्तन गरौँ।
बरु नगर भिजन भन्यो भने भिजन भन्यो भने नगरकै कुरा आयो नि त, त्यही कुरोलाई अलिकति यसो गरियो भने राम्रो हो भन्ने चाहिँ हाम्रो भनाइ। तैपनि अब चाहिँ हामीले पठाएको मान्छेले र उहाँहरू बसेर के के गरेर मिलाउनुहुन्छ, हामीलाई चाहिँ मिलाइसकेपछि बोलाउने हो क्या फेरि,
हजुर।
अनि हामी त्यतिखेर टेबल ठोक्ने हो। अब टेबल ठोके पनि अब कस्तो हुने भयो भन्दाखेरि चित्त नबुझी पनि ठोक्नुपर्छ, कहिले कहिले चित्त बुझेर पनि ठोक्नुपर्छ, कहिले खुसीबाट ठोक्नुपर्छ। नगरको विवादलाई कसरी गर्दा के के गर्दा चाहिँ विवाद गर्दा पनि ठिक छ है भन्ने हो। के के कुरोमा चाहिँ होइन, यति कुरो चाहिँ अलिकति सजग अपनाएर गराउनुपर्छ है भन्ने हो क्या। यति चाहिँ किनभने हामीले आउँदा भावी पिँढीहरूको पनि सोच बनाउनु पर्ने हुन्छ। अहिले हामी चाहिँ अब करिब करिब के अरे 20-22 महिना छ, हामीले यतिभरिमा काम गर्दाखेरि सबैले नगरपालिका धरान महानगरपालिका हो जनताले जसरी पनि एकजना कसैको लागि चाहिँ भनेको जस्तो सबै कुरो पुग्यो अरे, ऊ खुसी भयो अरे, तर धेरै त बेखुसी हुन्छ।
हजुर।
यसरी हो नि नगर कोष नगर के अरे नगर भिजन राख्दा त्यसले गर्दा सबैलाई एउटा सुन्नुलाई पनि राम्रो, भन्नलाई पनि राम्रो हुन्छ भन्ने जस्तो उद्देश्य। अब तपाईँहरू पत्रकार तपाईँहरूलाई पनि चाहिँ यो कुरोलाई चाहिँ के अरे खण्डन गर्न सक्नुहुन्छ, कुरो सही हो कि गलत हो कि।
अध्यक्ष, अब
भिजन भने वडा अध्यक्षले भिजन खोज्दैछ, कार्यपालिका सदस्यले भिजन खोज्दैछ, वडा सदस्यले भिजन खोज्दैछ, अनि यो सबैको भिजनमा परिपूर्ति गर्दा कहाँबाट ल्याउने तर भन्ने कुरो।
कार्यपालिकाले अहिले अब विपदको काम गर्दाखेरि गर्ने भन्ने विषयमा अब अहिले पुरानो बजेट आर्थिक वर्ष सकियो, नयाँ आर्थिक वर्ष सुरु भयो, नयाँ आर्थिक वर्षको बजेट आएको छैन। यो तारजालीको खर्च चाहिँ कहाँबाट व्यवस्थापन गरेको छ?
कार्यालयको व्यवस्थापन चाहिँ हामीले प्रमुखले चाहिँ कति व्यवस्थापन गरेको छ। यो मेरो विचारमा भोलि बजेट विनियोजन ढिलो चाँडो हुन्छ। अहिले कहीँबाट चाहिँ के अरे व्यवस्थापन गरेर राखिरहेको छ र फलाना ठाउँमा यसको रिपोर्ट राखौँ, एस्टिमेट गरौँ, सबै कुरो गरेर यसलाई काम गर्ने चाहिँ विपदलाई चाहिँ यसलाई संरक्षण गरिराख्नु भनेर यसलाई सञ्चालन गरेको छ।
फेरि हिजोको त्यो नौलो बस्तीको जस्तै त हुने होइन यो।
अब त्यसो नहोला, त्यसले हामीलाई जिस्क्यायो, अब हाँस्नुपर्छ, हाँसेरै गर्ने काम गर्नुपर्छ।
त्यो सम्झौतामा चाहिँ कार्यपालिकालाई जानकारी दिने अनि विपद व्यवस्थापन त्यो जुन छ नि तपाईँहरूको समिति, त्यसलाई पनि पूर्व जानकारी गराएर गर्ने भन्ने थियो नि त। अब यो भएको छैन होला फेरि।
होइन, विपद व्यवस्थापन यसो हुन्छ। म विपद व्यवस्थापनलाई जानकारी भन्दा नि मैले अब म आफै त्यसको संयोजक, नगर संयोजक, हाम्रो नगर प्रमुख आफै हो।
संयोजक हुनुहुन्छ।
म के अरे महाशाखाको संयोजक म हो। अब हाम्रो कुरा म चाहिँ के भन्छु भने जहाँ जहाँ देख्छ विधि र पद्धतिलाई टेकेर गरौँ, प्रक्रिया पुर्याउँ, भोलि हामी काम पनि गर्छौँ र त्यो गर्दाखेरि भोलि सबै बेरुजगार आयो भने त्यसले हामीलाई असर भोलि हामीलाई चाहिँ त्यसले हामीलाई त्यहाँबाट झराउने काम गर्छ। बजेट अहिले इस्टिमेट गराइएको छ, इस्टिमेट सँगसँगै इन्जिनियर सँगसँगै राखिएको छ र नगरपालिकालाई पनि जानकारी गराएको छैन, किन उहाँले आफै चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ। त्यसले गर्दा यो आधारले जाली कहाँ कति लाग्दैछ त्यो चाहिँ एस्टिमेट सँगसँगै गरेको हुँदाखेरि त्यो दिन जस्तो चाहिँ नगर्ने, त्यो दिनको पनि त्यो विपदकै दिन हो। विपदलाई उहाँले न्यूनीकरण गर्नुभयो, तर त्यसको चाहिँ तुरुन्तै 2 दिन 3 दिन पछाडि बैठक बसेर त्यसको चाहिँ केही मान्छे बैठक बसेर त्यसलाई जानकारी गराएको भए त्यो पार्टी।
अनि अध्यक्षज्यूहरूले आफ्नो ठाउँमा काम हुँदा आउने सहयोग गर्ने, पछि चाहिँ फेरि निर्णय गर्ने बेलामा अथवा गर्ने बेलामा चाहिँ फेरि अर्कोतिर फर्किदिने भन्ने त्यो खालको तपाईँहरूको केही आशंका अथवा टिप्पणीहरू भयो कि काम गराउँदा गराउने फेरि पछि चाहिँ होइन भनिदिने भन्ने खालको?
अब हामी चाहिँ अब अहिलेसम्म यो मेरो मुखबाट निस्किएको छैन त्यस्तो काम गरेको हो, गर्नु खोजेको हो, तपाईँ जान गएको हो, म आफै गएको मैले किन होइन भने त्यो काम गरेको मैले आफै देख्नु, मैले किन होइन भने परिस्थितिलाई र त्यो विपदलाई तत्कालको लागि त्यसलाई के अरे न्यूनीकरण गर्नलाई ठुलो क्षति हुनबाट जोगाउनलाई गरेको कुरामा धेरै हामीले टिक्का टिप्पणी गरिराख्नुपर्छ मलाई लाग्दैन। हामीले यो कसैले चाहिँ काहीँ पनि लिएर गएको हुँदैन, खोलामा ल्याएको हुन्छ तारजाली भनेको, यहाँको ढुङ्गाहरू लगाएको हुन्छ। हामी देख्नेले देखेका छौँ, हेर्नेले हेरेका छौँ। त्यो टिक्का टिप्पणी नै गर्नेको पछाडि लाग्नु चाहिँ हामी पनि सक्दैनौँ। किन सक्दैन भने म कसैको लागि राम्रो छु होला, कसैको आँखामा म के अरे बिजाउँदिनँ होला, तर कसैको आँखामा त म बिजाउँछु होला, कसैको मनमा त म रहँदिनँ होला। यी सबैको कुरा टिक्का टिप्पणी गरेर सबैको कुरोलाई जवाब दिइरहनुपर्छ मलाई लाग्छ।
अध्यक्षज्यू, अर्को एउटा विषय चाहिँ यो धरानको त्यो मङ्गलबारीदेखि जाने ऐश्वर्य मार्ग छ नि, अब त्यो केही समय अगाडि पनि बाढीले गयो, एकजनाको त ज्यानै गयो त्यो ड्रेनबाट होइन, विद्यार्थीको। अहिले पनि त्यो अवस्था चाहिँ त्यसको सुध्रिएन, सुधार भएन। जमघट भइहाल्यो, चुनाव भोट मात्रै माग्ने यो बाटोले देखाएर अहिले पनि जस्ताको त्यस्तै छ भन्ने तपाईँहरूप्रति कति आरोपहरू लागिरहेको छ।
यो स्थानीयको भन्ने अधिकार छ, अधिकार कसैले पनि भन्न सक्नु हुँदैन। तर हामी निर्वाचित भएर आइसकेपछि त्यो सडक ऐश्वर्य मार्गमा हामी नलागेको होइन, लागेको हो। तर अब नगरपालिका बजेटले पनि नभ्याउने, सुरुमा त्यो बजेटमा नगर्ने, तर हामीले कोसिस गरेका छौँ, अहिले पनि कोसिस गरेर नगर प्रमुख र मेरो कुरा भइराखेको छ। यसपालि त्यसलाई यसमा हाम्रो सुरज सरको पनि ठुलो के अरे योगदान हुने सम्भावना भएको हुँदाखेरि अहिले हामी त्यो किन त्यस्तो भइराखेको छ भने माथि सबै ड्रेन चाहिँ के 16 नम्बर 13 नम्बरबाट गोलिएर आउने होइन, गोलिएर आएर चाहिँ हामीले सचिका चोकदेखि बनाएको ड्रेनमा पानी थोरै आउँछ। त्यो पानी चाहिँ मङ्गलबारी चोकमा यसपालि हामीले पहिले एउटा होम पाइप थियो, होम पाइपमा पानी नछिरेपछि चाहिँ माथि त्यसको नोक्सानी थियो। अहिले चाहिँ कलभर्ट बनाइयो, कलभर्टको चाहिँ मुख ठुलो छ, पुरानो रहेछ, ड्रेनको मुख सानो छ, अनि त्यो चाहिँ यस्तो भित्ता भएको छ, कसको भित्ता भएपछि आएको पानी चाहिँ ड्याममै ठोकिँदा माथि निक्लिँदाखेरि त्यो ठुलो नोक्सानी भएको छ, ड्रेनमा पानी आँट्दैन। अनि यसलाई यसपालि हामीले यसैपालिदेखि नै थोरै बजेट विनियोजन गरेका छौँ। हामीले चाहिँ त्यो बजेटलाई हामी जहाँसम्म हुँदै नगर गौरवमा लगाएका छौँ। र नगर गौरवद्वारा हामीले यो चाहिँ पश्चिमपट्टिको ढल चाहिँ यसले बनाउने जाने र पछि पूर्वपट्टि
गरेको ड्रेनहरू त सबै त्यो त अहिले त क्षतिग्रस्त भइसक्यो, लगानी सबै खेर गयो।
क्षतिग्रस्त त्यो पुरा। अब प्रदेशको बजेट फेरि यस्तो छ नि छ, पैसा छुट्यो छुट्यो, यहाँको मान्छेलाई थाहा हुन्न, एकैचोटि त्यहाँबाट टेन्डर सेन्डर सबै लाएर पठाउने हुन्छ। त्यसको अब त्यो टेन्डरमा त्यसको प्रक्रिया के हो, यो त धरान हो नि त।
एक शनिबार भव्य श्रमदाताहरू विभिन्न वडाबाट वडा नम्बर 11 को चाहिँ यो सर्दु खोलाको विस्तृत जानकारी लिन पनि पाउनुभयो। र नगर प्रमुखले मलाई आजभन्दा 3 दिन अगाडि नै भन्नुभएको थियो, तपाईँकोमा शनिबार श्रमदान भन्नुभएको थियो र मैले पनि हुन्छ भनेर सबै कुरो गरेर अहिले म खुसी किन छु भन्दाखेरि यो हामीले वडाले गर्न सक्ने कुरोसम्म हामीले गरेका छौँ। यसको केही पनि प्राप्त रिजल्ट दिएन र नगर प्रमुखकै आयोजनामा उहाँकै अभियानमा आएको यहाँका सम्पूर्ण श्रमदाताहरूले गर्दै गर्नुभएको कार्यक्रमलाई मैले अत्यन्त स्वागत किन गरिरहेको छु भन्दाखेरि यो वडामा
धन्यवाद।
प्रकृति र संस्कृति प्रविधिको मेला
Previous song.
कहाँ छोरी माथि गएको मान्छे भेटेपछि त कम्तीमा दिनुपर्छ नि, त्यतै हो।
Previous song. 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 Previous song.
OSR Digital.
Previous song.
OSR Digital.
Previous song. Previous song. Previous song. Previous song.
आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो।
यति फसाएर नि सहकारीको पीडित व्यक्तिहरूले न्याय पाए त? यो संसद भवनको त्यो नेताहरूलाई मेरो प्रश्न छ, पाए? चोर तिमीहरूको पार्टीको नेताहरू मुसिँदाखेरि चाहिँ आज ढलौटी तिरेर भोलि छुट्ने रवि लामिछानेलाई चाहिँ यत्रो वर्ष किन झुला राखेको छौ? हँ, के हो रवि लामिछानेको दोष? प्रश्न पारिदिनु पर्यो नि त, कति अरब लुटेर खाएको छ।
भनेपछि आज यो माहौल छ नि, यहाँनिर आज प्रेम सन्देश भन्ने भ्रष्टाचारीको गु निकाल्ने मान्छे आएको छ।
हजुर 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 हजुर,
उहाँ चाहिँ यो श्रमदानमा उपस्थित हुँदा के कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ एकदम खुसी। अब यो देशमा नि हर नेपाली आउनुपर्छ एकचोटि राष्ट्रको निम्ति। मैले बार बार भन्दै आएको छु, हामीसँग हिजो ब्रिटिशसँग लड्दाखेरि पनि नि हामीसँग ठुल्ठुला हतियारहरू थिएनन्। हाम्रा पुर्खाले खुकुरीले नै यो देशको इतिहास रचेको देश हो यो हाम्रो नेपाली। हामी नेपाली, बुझ्नु भयो नि। अहिले के छ, अङ्ग्रेजहरूले लुट्न नसकेको देश एमाले काङ्ग्रेस माओवादी मिलिमिली लुटे, देशको कल कारखाना उद्योग रोजगार सबै बेचेर खाए। अब के बेचेर खान बाँकी छ? हुँदा हुँदा त यौन धन्दा खोलेर यो देशलाई चलाउँ भन्दै थिए। सुन्नुभयो नि सामाजिक सञ्जालमा, यौन धन्दाले देश अगाडि बढ्छ? देश अगाडि बढ्ने भनेको कल कारखाना उद्योग रोजगार खोल्नु पर्यो नेपालीलाई। म अहिले पनि भन्छु, कहिले दिने यो चाहिँ प्रुफ बनाइदिनुहोस् न, किन विरोध गर्नेतिर लाग्नुहुन्छ?
भनेपछि अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ, सबैले काम गरौँ काम, अनि मात्रै देश बन्छ। जय श्रमदान सर। फसाएर नि सहकारीको पीडित व्यक्तिहरूले न्याय पाए त? यो संसद भवनको त्यो नेताहरूलाई मेरो प्रश्न छ, पाए? चोर तिमीहरूको पार्टीको नेताहरू मुसिँदाखेरि चाहिँ आज ढलौटी तिरेर भोलि छुट्ने रवि लामिछानेलाई चाहिँ यत्रो वर्ष किन झुला राखेको छौ? हँ, के हो रवि लामिछानेको दोष? प्रश्न पारिदिनु पर्यो नि त, कति अरब लुटेर खाएको छ।
भनेपछि आज यो माहौल छ नि, यहाँनिर आज प्रेम सन्देश भन्ने भ्रष्टाचारीको गु निकाल्ने मान्छे आएको छ।
हजुर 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 हजुर,
उहाँ चाहिँ यो श्रमदानमा उपस्थित हुँदा के कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ एकदम खुसी। अब यो देशमा नि हर नेपाली आउनुपर्छ एकचोटि राष्ट्रको निम्ति। मैले बार बार भन्दै आएको छु, हामीसँग हिजो ब्रिटिशसँग लड्दाखेरि पनि नि हामीसँग ठुल्ठुला हतियारहरू थिएनन्। हाम्रा पुर्खाले खुकुरीले नै यो देशको इतिहास रचेको देश हो यो हाम्रो नेपाली। हामी नेपाली, बुझ्नुभयो नि। अहिले के छ, अङ्ग्रेजहरूले लुट्न नसकेको देश एमाले काङ्ग्रेस माओवादी मिलिमिली लुटे, देशको कल कारखाना उद्योग रोजगार सबै बेचेर खाए। अब के बेचेर खान बाँकी छ? हुँदा हुँदा त यौन धन्दा खोलेर यो देशलाई चलाउँ भन्दै थिए। सुन्नुभयो नि सामाजिक सञ्जालमा, यौन धन्दाले देश अगाडि बढ्छ? देश अगाडि बढ्ने भनेको कल कारखाना उद्योग रोजगार खोल्नु पर्यो नेपालीलाई। म अहिले पनि भन्छु, कहिले दिने यो चाहिँ प्रुफ बनाइदिनुहोस् न, किन विरोध गर्नेतिर लाग्नुहुन्छ?
भनेपछि अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ, सबैले काम गरौँ काम, अनि मात्रै देश बन्छ। जय श्रमदान सर।